गाइजहरू, अनि फेरि पनि हामी चाहिँ आज यहाँ खालिङ welcome हामी बिहान आएको थियौँ। अनि हामी चाहिँ फेरि खानासाना खाएर यहाँ खालिङको welcome हेर्न जाँदैछौँ। अनि हाम्रो आधा भिडियो चाहिँ अघि सक्यौँ, अब यो चाहिँ फेरि अर्को छुट्टै नै हो। यसको पार्ट्स नै फरक पार्ट्सको हाम्रो भिडियो बन्दैछ। के भन्छ यो नेपालीमा कि के भन्छ यो त हाम्रो गाउँतिर हुन्छ कस्तो रङ्गिल्याम रत्नौलो भन्छ।
रत्नौलो रत्नौलो।
अरिन हाम्रो हेलो भनिदिनु न हौ, स्वागत छ मेरो च्यानलमा।
हजुर, नमस्कार। नमस्कार।
जस एकदम हामी चाहिँ यहाँ आउँदाखेरि कस्तो गाउँको भाइब्स ठ्याक्कै आउँछ कि, गाउँ जस्तो लाग्छ कि लाग्दैन दिपा?
लाग्छ।
घर गएको उयो नै लाग्छ कि, छुट्टै महसुसै छुट्टै हुने। अनि म चाहिँ घर चाहिँ आउँछु सधैँ, अनि यहाँ यता चाहिँ आउने, अनि खालि त्यो welcome चाहिँ कहिल्यै पुग्दिनँ। म रहेछ कस्तो मान्छे त्यहीँ सुसु गर्दै रहेछ। अनि यहाँ चाहिँ कामहरू हुँदै रहेछ। यहाँ चाहिँ हाम्रो मामा साइड हो क्या र, ए त्यहाँ ढलान हुँदै रहेछ। दाक्सु स्यो दाक्सु तल्ल न तल पो हुनुहुँदो रहेछ त हौ न तपाईँहरू त
माग्ने पकाले क्याङक्याङ।
ढुङ्गा पल्टाउँछ है यहाँबाट। यहाँ हाम्रो गाउँले दाजुभाइहरू नै हुनुहुन्छ, ठेकदार चाहिँ हाम्रो मामा हुनुहुन्छ। यहाँ पहिरो नै लानुभएछ नि त हौ, पहिरो नै। यहाँ केही काम गर्दै हुनुहुन्छ।
टेबीमा गनी।
ल यहाँ चाहिँ यस्तो छ, ए नयाँ बाटो, यो बाटो आएपछि चाहिँ म आएको छुइनँ। अनि यहाँ यो बाटो आयो भन्ने कुरा र हिसाब किताबहरू चाहिँ भएको थियो, तर यो बाटो चाहिँ खासै थाहा छैन मलाई।
ए एने फोङ याम यस्तो नुम प्यागमो।
अनि यहाँनिर चाहिँ हाम्रो घरेटी, यो चाहिँ हाम्रो जग्गा हो। अनि यो चाहिँ welcome जाने बाटो, नयाँ बाटो। अनि चाहिँ खालिङ बस्ती, अनि तारकेश्वर नगरपालिकाको खालिङ बस्ती। यो चाहिँ भर्खर बनेको, पहिला नै प्लटिङ चाहिँ भइसकेको थियो, अहिले भर्खर वालहरू लाउनु भएर यहाँनिर चाहिँ हाम्रो। अनि यता चाहिँ खै को कसको हो थाहा छैन, हाम्रो मामाहरू यहाँनिर भिजिट गर्दै हुनुहुन्छ मामाहरूले। अनि यहाँबाट यसरी आएर यसरी जाने रहेछ। मामाहरूले यहाँ कुरा गर्दै हुनुहुन्छ। अनि यहाँ मुलकम कस्तो क्युट देखिने क्या यो मुलकम त चिटिक्कै परेको देखिन्छ। यो चाहिँ सबै खालिङहरूको सोलुबासी खालिङकै घरहरू। तल पनि काम भइराखेको रहेछ। ल जाउँ हामी ल। यहाँ चाहिँ ठ्याक्कै चोक, अरे भविष्यको चोक, यहाँनिर चटपटे पसल टक्क दिपाले राख्छिन्। अनि यहाँ चाहिँ पानी उसले भयो भएर होला, धुलो उडेर होला।
राख्ने सम्भावना छ।
यो चाहिँ तारकेश्वरदेखि देखिने दृश्य है काठमाडौँको, तर सबै चाहिँ तुवालोले छेक्छ, देख्दैन।
के पनि देखिन्न के साथी।
यो टोखाहरू नजिक नजिक चाहिँ देख्दो रहेछ। झोर भयो, यो डाँडा गाउँ भयो माथि, अनि यो शिवपुरी राष्ट्रिय निकुञ्ज जङ्गल। अनि यो यता एक फन्को नै छ, तर अब सबै त कहाँ म नि देखाउँछु र तपाईँहरूलाई रे क्या।
शिवपुरी जाँदा मैले देखेँ बाबाजी।
शिवपुरी जाँदा तिमीले उसले देख्यो अरे बाबाजी। ल त्यहाँनिर हामी जाँदैछौँ, त्यहाँ पुगेपछि तपाईँहरूलाई हामी घर देखाउँछौँ। यो वेलकमको पछाडि भाग चाहिँ यसरी यस्तो देख्दो रहेछ। अनि जाउँ, यो चाहिँ खोलाको भाग, यस्तो सिँढी, खोलालाई पनि यस्तो राम्रो बाटो बनाइदिनु भएको रहेछ। म त भिडियोहरू फोटोहरूमा चाहिँ हेरिराखेको हुन्छु, म चाहिँ खासै आउने मौकाहरू चाहिँ मिलेको छैन। अनि यो चाहिँ ठ्याक्कै welcome जाने बाटो। अनि आहा कुचो, यो चाहिँ अर्ग्यानिक कुचो रहेछ। अनि यता चाहिँ welcome झर्ने बाटो रहेछ। अनि को को हुनुहुन्छ? ओहो, घर चाहिँ यहाँ रहेछ।
पनि छोडिदिइहाल्नु न।
अलिकति छुटाएछु मैले त्यो क्लिप लिनै। यो
त्यो चाहिँ विशेष गरी चाहिँ त्यो होम प्लस पछि हामीले त्यो गरेको होइन, यतापट्टि किचन गर्न सक्छ, यता स्टोर गर्न सक्छ, अनि ऊ चाहिँ भित्र चाहिँ रुम मात्रै गरेर सेटल हुन सक्छ भन्ने, सानो परिवार बस्न सक्छ भन्ने।
ए ए ए अँ अँ अँ
यहाँ चाहिँ अब फोन किन गयो, होम कि भरस मित्तो कि होला होइन।
अँ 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 हो।
अब यसरी सरसफाइ गर्नु पऱ्यो, कुचो बेर्नु पऱ्यो, अनि यसो एरिया हेर्नु पऱ्यो, त्यसको लागि चाहिँ
अँ, अब त्यति पुग्ने होला होइन, गार्डन हेम यताउता रेख्दै खोलेङ।
त्यही रेखदेख गर्ने।
एन्जे गेम ने टन्नङ गएको रहेछ है।
टन्नङ त्यही कम टन्नङ अब यताकै उताकै यो पालो चाहिँ वैशाखसम्म चाहिँ यो तलको चाहिँ सक्ने भन्ने चाहिँ प्लान हो।
ए ए ए, अनि युकुम चिन्डो अनि हेबे जति लगाइछु।
उधौलो चाहिँ यहाँको त अब भोलि यो चिन्डो एन्ड प्लास्टर त हुनु एन्ड सकिन्छ होला हप्ता 10 दिनदेखि प्लास्टर चाहिँ यो रङ रोगन
ए ए कसले अँ अँ लागेको छु मिमी छु ने।
लागेको छ। अब गार्डनहरू तलतिर बनाएको छैन, कम्पाउन्ड वाल हालेको छैन, त्यहाँनिर
अँ अँ झारलाङ यताउता पक् झारलाङ यताउता एन्जे ग्याम्ने गएको रहेछ।
पैसा
रिफ्रेसमेन्ट सुक प्यास एम चाहिँ एन्जे गएको रहेछ चाहिँ क्याम देवी छोने लम पास एम चाहिँ चा सर गोबी माङ मिना माङ मिना सुक्दा भन्नु नि।
अब यो अलिकति बाउन्ड्री वाल हालेपछि चाहिँ अलिक मार्केट मिलाउने, त्यति बेला चाहिँ झारलाङै लाउने भन्ने हो क्यारे।
ए ए अँ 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 ल अँ खर्याङ अँ ल
सबै त्यहाँ मिलाइमिन चाहिँ के अरे डोजर मिलाइमिन के ठाउँ क्या खर्याङ मिलाइमिन भइकन खोलालाम त्यहाँनिर थियो फुटुङ्गे त्यहाँनिर
अँ पिङ्गा मुल्याइ दो रहेछ मन है, कम गथे यति बनी छु कस्तना ठडै छु कस्तना। तुकुम मेती खुवाने दम है मुदम भो है तुकुम मेती हैया।
दम त्यहाँ चाहिँ लास्टमा क्या जस्केला हो
ए ए तुकुम मेती नि अ दिपा ओ यति झ्याल पो चाहिँ ए
नि हो। झ्यालको त आँखी झ्याल नै हो क्यारे हुनु चाहिँ। अब यो त्यहाँ नम्मी स्याममा बनायो भने पनि भुटा हो त्यहाँ।
ए ए ए यो त्यहाँ उसले एल्बम चाहिँ त्यहाँ भने मिन्नु
उसले अहिले म क्या त्यो युकुम चाहिँ युकुम तु फे चाहिँ त्यही बनायो भने त म त्यहाँ खोलेँ बेलाङ पुग्यो।
ए खोटलेङ दि म्यालाङ पो त्यहाँ। अँ अँ ल यस्तै बन्ने। अब भर्खर यो मेन घर र चिन्डो भर्खर हुँदैछ है क्याफेम। ल यो चिन्डोलाई चाहिँ सोल्तम पनि भन्दो रहेछ, अर्थात् क्याफेम भनिन्छ अनि नेपाली भाषामा चिन्डो। अनि यस्तै चाहिँ हुनुपर्ने रहेछ हाम्रो welcome. अनि यहाँ निर्माणाधीन हुँदै निर्माण हुँदैछ यता चिन्डो, यो चाहिँ हाम्रो क्याफेम। अनि यहाँ चिन्डो टक्कै बन्दैछ। अनि यो भित्र रक्सी हालेर खाने हो नि, रक्सी होइन दाइ, यो भित्र रक्सी हालेर खानुपर्छ नि है। अनि अब यो प्लास्टर गर्न बाँकी रहेछ, प्लास्टर सकेपछि चाहिँ रङ्गरोगन भइसकेपछि चाहिँ दामी देख्छ यो पक्कै पनि। अनि यहाँबाट चाहिँ छिर्नलाई अहिले ढोका लगाएको छैन रहेछ, फुलहरू। अनि यहाँबाट गएर चाहिँ झ्याल यो गार्डनमा जाने बाटो रहेछ। अनि यहाँ चाहिँ सबैजना खालिङ तथा गैर खालिङ सबैजनाको चाहिँ यहाँनिर मेहनत, परिश्रम, लगानी अनि अब आर्थिकदेखि लिएर होइन विभिन्न किसिमले सरसहयोग गर्नुभएको छ। सबैजनाको चाहिँ पसिना छ यहाँनिर, सबैजनाको पसिना चाहिँ अब चुलिएको छ यो। अब म तपाईँहरूलाई भित्र पनि गएर देखाउने छु। यो चाहिँ आँखी झ्याल यहाँबाट स्पष्ट देख्न सकिएन, म उता गएर देखाउँछु। यिनीहरू चाहिँ यहाँनिर बनाउनु भएको होइन, सोलुखुम्बुबाट नै पुरानो कति वर्ष पुरानो हो भनेर पनि अब सोध्नुपर्छ। ल अब म ढोगेर जान्छु है। यहाँ चाहिँ ल म टोकेर जान्छु। ल वाउ, यहाँनिर चाहिँ जाँतो रहेछ, दुईटा जाँतो। यसो घुमाएर पनि हेरौँ न होइन। ए नघुम्ने रहेछ त यो त। ए घुम्दो रहेछ घुम्न त, त्यो घुमाउँदा घुमाउँदा सबले चलाउँदा चलाउँदा भएको होला। यो चाहिँ चिक्रा, अनि यहाँनिर कुचो रहेछ। यो कुचो चाहिँ ठाडो पारेर नराख्नु अरे भन्नुहुन्छ है, तर हामी तेर्सो पारेर राख्छौँ। अनि यो पनि चिक्रा रहेछ। अनि यो चाहिँ ढोका अहिले खोल्न मिलेन। अनि यो चाहिँ हाम्रो अलमारी। अनि यो चाहिँ यसरी यहाँ चाहिँ अब पहिला पहिलाको हाम्रो घरहरूमा चाहिँ खोपा हुन्छ। अनि यो खोपामा चाहिँ अब चिन्डोहरूदेखि बोतलहरू, रक्सीको बोतलहरू होइन, हरेक राखन धारन चाहिँ यो उसमा राखिन्छ। अनि यसलाई चाहिँ सरङ भनिन्छ। अनि सरङ चाहिँ दुईवटा, यो चाहिँ अब जुन अब पानी नचुने, यो चाहिँ खासमा चाहिँ हामीले चाहिँ उसमा जाँड सुकाउनलाई काम लाग्छ क्या। यो चाहिँ जाँड सुकाउँछौँ यसमा चाहिँ होइन, पकाउने बित्तिकै यसमा घोप्टाएर यसमा सुकाउने हुन्छ। यो चाहिँ सरङ, यसमा चाहिँ कोदो मकै होइन, जौ गहुँ सुकाउनको निम्ति यो चारवटा यो हुन्छ, चारवटा गाडिएको काठको खम्बा हुन्छ। त्यो खम्बामाथि फेरि अर्को तेर्सो दुईवटा हुन्छ, त्यो दुईवटामा फेरि अरू दाउराहरू राखेर चाहिँ काठहरू राखेर चाहिँ यो राखिने गरिन्छ। यसको पनि धेरै महत्त्व छ, यो बिना हाम्रो चाहिँ घर हुँदैन। अनि यहाँनिर चुलो है, यहाँ तिन चुलोको लागि चाहिँ यहाँ तिनवटा ढुङ्गा रेडी पार्नु भएको छ। यो तिन चुलो हो, यो मकलुङ पकलुङ र सेम्बेलुङ कि के भन्ने हुन्छ, तिनवटा ढुङ्गा, यो त्यही तिन चुलो हो। अनि यो चाहिँ चारवटा काठले बनाइएको यो चाहिँ सरङ हो है। अनि यो चाहिँ चिन्डोको नै उयो खोप्नु भएको रहेछ, कस्तो राम्रो देखियो, अलिक कला हुने नै मान्छेले बनाउनु भएको रहेछ। अनि यो हाम्रो खुरीख्वाम भन्छ खालिङ भाषामा। अनि यो चाहिँ जाँतो राख्ने ठाउँ। अनि त्यसपछि अनि यतातिर चाहिँ खुरीख्वामको यस्तो यस्तोमा चाहिँ हामी डालीहरू राखिन्छ कि, डालीहरू राखिन्छ। यसमा चाहिँ कोदो मकैहरू गहुँहरू त्यो अन्न बाली भरेर राखिन्छ, पिठोहरू राखिन्छ। अनि यो चाहिँ ढोका है, सानो ढोका, यो चाहिँ जस्केला भन्छ। अनि यहाँनिर तिनवटा लुप रहेछ। अनि यो लुपमा जाँड हालेर खानुपर्छ पछि। अनि यहाँ पनि अर्को चिक्रा। अनि यहाँबाट चाहिँ हाम्रो खुदु भन्छ यसलाई चाहिँ, खुदुबाट उकालो चढेर खालिङ भाषामा चाहिँ खुदु भन्छ। अनि यो भर्याङबाट चढेर चाहिँ यता घाम भयो। अनि सानो सानो आँखी झ्याल, हामीले आँखी झ्याल भनेर पढ्छौँ। यो चाहिँ कुना साइडको झ्यालहरू भयो, यो अगाडिपट्टिको र यो चाहिँ बाहिरपट्टिको। अनि यहाँ यस्तो रहेछ। म चाहिँ यहाँबाट निस्किन्छु। ल अब चाहिँ यहाँनिरको ल यो यस्तो यो बुट्टा हेर्नुहोस् त, यस्तो यस्तो राम्रो बुट्टा छ। यो चाहिँ आँखी झ्याल, यो अब खै के भन्छ अब यो बुट्टाको पनि अब आफ्नो नाम होला, आफ्नो अर्थ होला, आफ्नो अब केही होला होइन। तर यहाँ चाहिँ माछा रहेछ। अनि साह्रै राम्रो छ, साह्रै राम्रो। यहाँ चाहिँ उयो हाल्न बाँकी रहेछ, त्यो पत्ता हाल्न बाँकी रहेछ। कस्तो राम्रो फुलको बुट्टा हेर्नुहोस् न, हामीले पिक्चर बनाउँदाखेरि पनि यति राम्रो आउँदैन कि, यस्तो राम्रो बुट्टा छ है, कस्तो राम्रो के त्यो। यो फेरि अर्कै छ, के को बुट्टा हो यो थाहा छैन। जस आया काष्ठकला जस राम्रो छ। यहाँ पनि फुल है, यस्तै यस्तै नै छन् हाम्रो तम्रकम हाम्रो। अनि यहाँ चिन्डोको पिक्चर, यहाँबाट चाहिँ यति आइपुग्दो रहेछ। अनि यता कार्यहरू चाहिँ कन्टिन्यू भइराखेको छ। हाम्रो ए परेवाहरू पनि बस्न थालेछन् है। दिपा कस्तो लाग्यो?
Welcome.
राम्रो एकदम।
राम्रो लाग्यो। अरे पनि राम्रो लाग्यो। यहाँ बसेर
चिप्लो चाहिँ राम्रो बनाउनु।
यहाँ बसेर। ओके, अब चाहिँ फोटोसुटहरू सक्यो अनि हेरियो, जस राम्रो लाग्यो, अति राम्रो लाग्यो। अनि अब यहाँबाट झर्छु है म। फेरि आज यस्तो चप्पलमा छु। अब एकछिन हामी फोटोसुट गर्छौँ यो भित्र, अनि चाहिँ त्यसपछि चाहिँ फेरि बाहिर एकचोटि घुम्छौँ गार्डनतिर, अनि चाहिँ हामी फर्किन्छौँ होला। दुधियाङ पनि उठ्यो होला अहिले। यहाँ त रक्सी छ कि के हो, रक्सी छ भने त चोरेर खानुपर्छ। रक्सी पो रहेछ, साँच्चै नै रक्सी रहेछ। रक्सी रहेछ।
चोरी भयो।
तुङताम तिमी चाहिँ मैले जाने रक्सी रहेछ।
तर फोटो मिने क्या।
अलिकति चोरेर खाएँ मैले, अब गाली नगर्नु ल। चाहिँ हामी पछाडि भित्रको भागहरू हेऱ्यौँ, जस एकदमै राम्रो लाग्यो। अनि फुल अबै माङमाङको पुङमा त्यहाँ बुई
उयो मरियम क्या।
बाफ्रे कस्तो राम्रो फुल हो। यो चाहिँ अहिलेको गार्डन भयो। अब यसलाई चाहिँ अब फेरि पछि अब अलिक मोडिफाई गरेर अलि राम्रो बनाउनु पर्ने होला होइन। अब केही सरसल्लाह होला यहाँनिर। ल यस्तो रहेछ यहाँनिर झरनाहरू चाहिँ देखिरहेको थियो पहिला, झरनामा खुब भिडियो फोटोहरू बनाउँथे मान्छेहरूले। यो रहेछ यहाँनिरको रहेछ। मैले चाहिँ आउन पाएको थिइनँ, आज भर्खर आउँदैछु। जस सो राम्रो लाग्यो। दिपा पनि फोटोमा पुरै व्यस्त छ। ल खै अगाडिबाट चाहिँ यस्तो देखिँदो रहेछ। अहिले चाहिँ यो घामको किरण ठ्याक्कै घाम सँगसँगै भएर घामको किरण उतापट्टि फर्किएको, अनि मैले राम्रोसँग निकाल्न सकिनँ। ल अहिले चाहिँ निर्माण हुँदै भएको कारणले गर्दाखेरि यहाँनिर सपक्कै सफा चाहिँ छैन, सबै अब सामान तुमान पनि राख्नै पर्यो। यहाँ हाम्रो दाईहरूले काम गर्दै हुनुहुन्छ। हाम्रो दाई सब्सक्राइब गरिदिनु होला है चाहिँ दाई, म न हो जन्मान।
सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि लाइक पनि गरिदिनु होला।
टिङ टिङ घन्टी ठोकिदिनु होला।
अहिले फेरि फ्यारले अस्तर मुङ के र मुङदाम हो।
ल अब चाहिँ हामी घुमिसकेर फर्किँदैछौँ। अनि दिपा माथि पुगिसक्यो। अब यो बाटो चाहिँ चिल्लो बनाएर पछि कारमा चुयु यु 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 आउनुपर्छ ल। ल एकदम राम्रो लाग्यो, राम्रो घर बनेछ। सो केही